दुर्गा तिवारी 2064 सालदेखि शेयर बजारमा सक्रिय रूपमा लागेकी तिवारीको जन्म नुवाकोटको विदुर वडा नम्बर 8 मा भएको हो। नुवाकोटकै त्रिभुवन त्रिशुली विद्यालयबाट एसएलसी दिएकी तिवारीले काठमाडौँको लैनचौरको कन्या क्याम्पसबाट आइए, रत्न राज्य क्याम्पसबाट बीए र काठमाडौँकै पद्मकन्या क्याम्पसबाट एमए सम्मको अध्ययन गरेकी छिन्। विगत एक दशकदेखिको बजारमा सक्रियताले उनीमा बजार विश्लेषणको निखरता ल्याएको छ। बजार प्रवेश गरेको पहिलो 3 वर्ष उनले प्रतिफल कमाउन सकेकी थिएनन्, तर चौथो वर्षबाट भने पछि फर्केर हेर्नु नपरेको उनको भनाइ छ। हाल उनी इन्भेस्टर्स फोरमको सचिवको रूपमा रहेर शेयर बजारको विकास र विस्तारको लागि क्रियाशील रहेकी छिन्। बुल मार्केटमा मात्रै नभएर बियर मार्केट हुँदा पनि राम्रो आम्दानी गर्न सकिन्छ भनेर उनी उदाहरण पनि बनेकी छिन्। पुँजी बजारभित्र देखिएको विकृति र विसङ्गतिहरूको सूक्ष्म विश्लेषण गर्दै लगानीका बाटाहरू पहिल्याउँदै शेयर बजारको क्षेत्रमा लगानी गर्दै जाँदा उनी खारिएको लगानीकर्ता एवं विश्लेषक बन्न सफल भएकी छिन्। यिनै दुर्गा तिवारीको बजार विश्लेषण आजको क्यापिटल कनेक्सनमा।
नमस्कार, अहिले हामी योहो टेलिभिजनको क्यापिटल कनेक्सन कार्यक्रममा छौँ। यो कार्यक्रम मार्फत म चाहिँ विगत 14-15 वर्षदेखि सेयर बजारमा मैले भोगेको, मैले देखेको, मैले अनुभव गरेको कुराहरू चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु। सेयर बजार प्रवेश गरेदेखि हालसम्मको मेरो अनुभवहरूलाई सुनेर साना ठुला अथवा आम लगानीकर्ताहरूले पनि केही कुरा सिक्न सक्छन् कि भन्ने अभिप्रायले मैले चाहिँ केही कुराहरू राख्न गइरहेको छु। यो 2064-65 सालतिर बजार चाहिँ माथि 1200 1175को हाई लगाएर करेक्सन भएर 700 पोइन्ट जति आउँदै गर्दाखेरि मैले चाहिँ सेयर बजारमा प्रवेश गरेको हुँ। म सुरुमै सेकेन्डरी बजारमा चाहिँ प्रवेश गरेको हुँ र त्यसपछि सेकेन्डरी बजारमा प्रवेश गर्दा गर्दै म ग्लोबल आइएमई ब्याङ्कको चाहिँ आइपिओ भरेर प्राइमेरी मार्केटमा पनि प्रवेश गरेको हुँ। तर मेरो पहिलो प्रवेश चाहिँ सेकेन्डरी मार्केट मार्फतै थियो। र सुरुमा सेयर बजारमा थोरै अब ज्ञान चाहिन्छ, केही पनि नलेज थिएन। ज्ञान लिएर बजार प्रवेश गर्यो भने चाहिँ सेयर बजारमा डुबिँदैन भनेर त्यस्तो सुनेर मैले चाहिँ रविन्द्र भट्टराई सरको एउटा त्यो बेलामा एकदम चर्चित त्यो ट्रेनिङ दिने इन्स्टिच्युट थियो, त्यहाँ गएर मैले ट्रेनिङ लिएर त्यसपछि सेकेन्डरी मार्केटमा लगत्तै प्रवेश गरेँ। बजार माथिबाट झर्दै गर्दाखेरि हरेक स्टकको भाउहरू चाहिँ एकदम सस्तो सस्तो फिल भयो र आफूसँग भएको पैसा चाहिँ एकैचोटि बजारमा लगाइयो। बजारमा लगाएर सेयर बिचबिचमा बढ्दाखेरि सेयर बेच्न जानिएन, सधैँ बजार बढ्दैन घट्छ भन्ने कुरा सिकिएन भने प्र्याक्टिकल्ली। त्यसपछि मैले लगाएको लगानी चाहिँ त्यसको 1-2 वर्षमा घट्दा घट्दै भनौँ, बिचबिचमा नबेचेर घट्दा घट्दै मेरो चाहिँ लगानी 33%मा झरेको थियो त्यो बेलामा। त्यही भएर अहिले पनि म नयाँ लगानीकर्ताहरूलाई चाहिँ सेयर बजार सधैँ बढ्दैन, बेला बेलामा करेक्सन हुँदै बढ्ने भएकोले यदि तपाईँ ट्रेडर हुनुहुन्छ भने सेयर किन्न मात्रै होइन बेच्न पनि सिक्नुहोस् भनेर चाहिँ सुझाव दिन चाहन्छु। र सेयर बजारमा अब ट्रेडिङ गर्ने र भनौँ लङ टर्म इन्भेस्ट गर्ने चाहिँ कम्पनीहरू फरक छुट्याउनु होला। त्यो जानेनौँ भने चाहिँ हामीले नराम्रा भनौँ फन्डामेन्टल विक कम्पनीहरू चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि राख्यौँ भने चाहिँ हामी सेयर बजारमा धेरै प्रगति गर्न सक्दैनौँ। र सेयर बजारमा हाम्रो लगानीको एउटै उद्देश्य भनेको चाहिँ सेयर बजारमा पैसा कमाउनु हो। तर धेरैजसो नयाँ लगानीकर्ताहरू चाहिँ मसँग पैसा छ कुन सेयर किन्नु भनेर मसँग पनि सुझाव माग्नुहुन्छ। सेयर बजारमा म चाहिँ उहाँहरूलाई भन्ने गर्छु, तपाईँसँग पैसा भएर सेयर किन्ने कि सेयर बजार बढ्छ भनेर सेयर किन्ने भनेर। अब बजार बढ्छ भन्ने भयो भने मात्र म चाहिँ ट्रेडर भएको हैसियतले म बजारमा लगानी गर्न सल्लाह दिन्छु। र अब लङ टर्म इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ तपाईँले एकदम फन्डामेन्टल राम्रा राम्रा रिटर्न बेस कम्पनीहरू किनेर लगानी गर्नुहोस् र दीर्घकालसम्म ती कम्पनीहरू राख्नुभयो भने ट्रेडरले भन्दा धेरै गुणा चाहिँ प्रतिफल प्राप्त गर्नुहुन्छ जस्तो लाग्छ मलाई। भनौँ मैले तपाईँहरूलाई चाहिँ सेयर किन्न मात्रै होइन बेच्न पनि सिक्नुहोस् भनेर सल्लाह दिएँ। मैले सुरुमा म आफू पनि बेच्न नजानेर फसेको भएर तपाईँहरूलाई चाहिँ अहिले यो सल्लाह दिइरहेको छु। मैले अब आफ्नो लगानी सबै गुमाएर पनि बजार झरेर 292 बिन्दुमा आएर ब्रोकर हाउस सुनसान हुँदाखेरि पनि मैले यो म यही काम गर्ने हो, म यही सिक्छु, मैले यसैलाई मेरो क्यारियर बनाउँछु भनेर चाहिँ मैले एक दिन पनि ब्रोकरमा जान छोडिनँ। बजार बढ्दाखेरि मात्रै हामीलाई चाहिँ बजारप्रति उत्साह हुन्छ, बजार हेर्छौँ अथवा ब्रोकरकोमा जान्छौँ होइन। अहिले त ब्रोकरकोमा जान पर्दैन, तर त्यो बेलामा ब्रोकर हाउसमा गएर दिनभरि बस्छौँ भनौँ, बस्थ्यौँ। अब त्यो बेलामा अरू साथीहरू कोही आउनु हुँदैन थियो, 2 जना 3 जना एकदम भिडभाड भएको ब्रोकर हाउस शून्य भएर 2-3 जना हुँदाखेरि पनि मैले एक दिन पनि जान छोडिनँ त्यहाँ। र बजार कसरी बढ्छ भनेर मात्रै होइन, बजार कसरी झर्छ, बजार के हुन्छ भनेर सबै कुरा त्यहाँबाट गएर त्यहाँ उसमै सिकेँ भनौँ न, ब्रोकरकोमा गएर त्यही सिकेर सिक्दा सिक्दै अब लगानी गर्ने पैसा अब थप थिएन। त्यसपछि मैले एउटा ब्याङ्कमा थोरै लोन लिएँ। अब सिकेँ 3 वर्षमा 1 रुपियाँ पैसा पनि कमाउन सकिनँ। अनि 3 वर्षपछि चाहिँ अलिकति लोन लिएँ। अनि लोनले चाहिँ अब मलाई स्ट्रेस गर्यो क्या। स्ट्रेस किन दियो भने अब हिजोको जस्तो मेरो आफ्नो पैसा थिएन, आफ्नो पैसा त घटे पनि टेन्सन नहुने, अर्काको पैसा ल्याएर लगानी गरेपछि उसलाई ब्याज पनि तिर्न पर्ने, अनि त्यसपछि चाहिँ उसको सावा पनि फिर्ता गर्नुपर्ने। त्यो स्ट्रेसले गर्दा मलाई झन् सेयर बजारमा अध्ययन गर्न चाहिँ बढी इन्ट्रेस्ट हुँदै गयो। विभिन्न ठाउँ ठाउँमा गएर टेक्निकल, फन्डामेन्टल हरेक कुराको जहाँ चाहिँ उपलब्ध हुन्छ त्यो चाहिँ हरेक ट्रेनिङहरू लिन थालेँ मैले। त्यसपछि भनौँ अनि त्यो बेलामा बजार चाहिँ एकदम तल्लो बिन्दुमा भएको भएर 110, 120मा चाहिँ ब्याङ्कहरू राम्रो राम्रो ब्याङ्क पाइन्थ्यो। अनि 1000 किता मात्रै ब्याङ्क किन्ने, माछापुच्छ्रे ब्याङ्क भनौँ 100मा किन्ने अनि 110 भयो कि बेच्ने, अनि बङ्गलादेश ब्याङ्क 110मा किन्ने, 120 भयो कि बेच्ने। त्यसो गर्दा गर्दै अब त्यो सानो सानो भनौँ कम्पनीहरू, ब्याङ्कहरू अथवा अरू कुनै पनि संस्थाहरू चाहिँ सानो सानो किन्ने अनि बेच्ने गर्न थालेपछि मलाई ट्रेडिङको चाहिँ अनुभव भयो। बजार कसरी सधैँ बढ्दैन, सधैँ घट्दैन, बढेपछि एक ठाउँमा घट्छ भनेर त्यो मलाई बजारले नै सिकायो। किन मलाई अहिले पनि लाग्छ कुनै पनि ट्रेनिङ इन्स्टिच्युटहरू, कुनै पनि लगानीकर्ता, इभन अब मैले तपाईँलाई यसरी लगानी गर्नु भनिरहँदा मैले तपाईँहरूलाई चाहिँ मैले भनेर तपाईँहरूले कहिले पनि सिक्नुहुन्न। तपाईँलाई सिकाउने एकदम ठुलो गुरु भनेको चाहिँ बजार हो। बजारले नै तपाईँलाई, बजार र समयले नै सिकाउँछ, तपाईँलाई नयाँ नयाँ कुराहरू सिकाउँछ होइन। क्षणिक रूपमा अहिले बुल बजारमा हामी धेरै लगानीकर्ताहरू चाहिँ प्रवेश गरेका छौँ, हामीले एकदम धेरै पैसा छोटो समयमा नै कमाएका छौँ भनौँ। यो सधैँ निरन्तर हुँदैन भन्ने कुरा पनि हामीले सिक्नुपर्छ। यो अहिले चाहिँ अब विविध कारणले गर्दाखेरि बजार एकदमै छोटो समयमा एकदम स्पिडमा गइराखेको छ होइन। यही स्पिड चाहिँ अहिलेसम्मको इतिहासमा कहिले पनि थिएन। त्यसले गर्दाखेरि अब बजार भनौँ कहिले ओह्रालो लाग्ने, कहिले उकालो लाग्ने, त्यो सामान्य प्रक्रिया हो कि। उकालो लाग्दाखेरि एकदम धेरै हामीलाई हौसला हुन्छ, भक्को नभएको पैसा ल्याएर हामी जसरी पनि त्यहाँ लगानी गर्न खोज्छौँ। अनि झर्दाखेरि हामी एकदम डिप्रेस हुन्छौँ, एकदमै टेन्सन हुन्छौँ। अब अहिले त सामाजिक सञ्जालहरूको एकदमै धेरै भरपुर प्रयोग गरेर अरूलाई गाली गर्छौँ, फलानाले झार्यो बजार भन्छौँ होइन। बजारको त्यो सामान्य प्रक्रियालाई बुझ्यौँ भने, अब बजार बढ्ने झर्ने प्रक्रिया हामीले जान्यौँ भने चाहिँ हामी सेयर बजारमा कहिले पनि डुब्दैनौँ क्या। राम्रो कम्पनीहरू किन्नुहोस् भन्छु। त्यही भएर यतिखेर चाहिँ अब ठ्याक्क असार मसान्तको सेरोफेरोमा हामीले चाहिँ रिटर्न बेस कम्पनीहरू किन्नुभयो भने दीर्घकालमा पनि बजार त अब झर्न पनि सक्छ, बढ्न पनि सक्छ होइन, जे पनि हुनसक्छ बजार। त्यो हेरेर चाहिँ हामीले दीर्घकालमा लगानी गर्नु। मैले अब यसरी सानो सानो पुँजीबाट सिकेर चाहिँ अब भनौँ कतिपय साथीहरूले लोन लिनु हुँदैन भन्छ, तर मैले चाहिँ आफ्नो प्रगति नै लोन लिएर गरेको थिएँ क्या। लोनले चाहिँ तनाव दिँदो रहेछ, अनि तनाव भनेको चाहिँ सधैँ नकारात्मक हुँदो रहेछ। तनावले चाहिँ मान्छेलाई केही कुरा सिक्न भनौँ, कुनै कुरामा प्रगति गर्न पनि त्यसले ऊर्जाको काम गर्दो रहेछ। अब मैले तपाईँहरू नयाँ लगानीकर्ताहरूलाई लोन लिनुहोस् भन्न खोजेको त होइन, मेरो आफ्नो अनुभव मात्रै सुनाएको हो। र यसले गर्दाखेरि अब बजारमा चाहिँ अहिले पनि भनौँ धेरै नयाँ लगानीकर्ताहरू आइरहनु भएको छ। यतिखेर बजार अब असाढ मसान्तको प्रभावले हल्का फुल्का रूपमा करेक्सनमा छ अथवा साइडवेजमा छ। यो बेलामा पनि भनौँ यो पनि तपाईँहरूले सिक्नु भयो भने बजार सधैँ बढ्दैन रहेछ, झर्छ भनेर पनि सिक्नु। लाइफमा अब पैसा तिरेर नपाउने ज्ञान त बजारले नै तपाईँहरूलाई सिकाइसकेको छ। भनौँ म पनि त पहिला असफल भएर बिस्तारै बिस्तारै एकदम स्ट्रगल गरेर यहाँसम्म आइपुगेँ होइन। तपाईँहरू पनि भोलि भनौँ प्रगति गरेर धेरै माथिसम्म पुग्न सक्नुहुन्छ। संसारको सबैभन्दा धेरै पैसा कमाउने पेसा अथवा व्यवसाय मध्येकै एउटा हो यो सेयर बजार। यहाँ चाहिँ पैसा कमाउन चाहिँ असाध्यै धेरै गाह्रो छैन, तर कमाएको पैसा बचाएर तपाईँले फेरि बजारबाट झिक्नलाई चाहिँ एकदम गाह्रो हुन्छ कि बेला बेलामा हामीलाई पनि हुन्छ। मैले तपाईँहरूलाई अब ज्ञान गुणको कुराहरू बाँडिरहँदाखेरि म आफै पनि लोभ गर्न हुन्न, अब धेरै हौसिन हुन्न भनेर मलाई थाहा छ र पनि बजारले मलाई फेरि पटक पटक चाहिँ त्यो काम गर्न चाहिँ बाध्य बनाउँछ बजारले। थाहा हुँदा हुँदै पनि हामी आफै पनि त्यो काम चाहिँ गरिराखेका हुन्छौँ। त्यही भएर अब बजारमा चाहिँ अध्ययन गरौँ। बजारको अध्ययन गर्दाखेरि कहिले पनि सिद्धिँदैन अध्ययन चाहिँ। तपाईँ यदि लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने चाहिँ तपाईँले फन्डामेन्टल अथवा बजारको सम्बन्धी साधारण ज्ञान मात्रै लिए पुग्छ भने तपाईँ अब ट्रेडर हुनुहुन्छ भने चाहिँ टेक्निकल एनालाइसिस सिक्नुहोस्, फन्डामेन्टल कुरा त सिकिहाल्नुहुन्छ। अब हामी ट्रेड गर्ने बेलामा चाहिँ धेरै जसो नराम्रा अथवा राम्रा कम्पनी भनेर हेर्दैनौँ होइन। अब टेक्निकल्ली चाहिँ अब बजार बढ्दैछ भनेपछि टेक्निकल्ली भनौँ कम हेरेर जस्तो कम्पनी पनि किनिराखेका हुन्छौँ भने यो लङ टर्म इन्भेस्टरहरूले चाहिँ नराम्रा कम्पनीहरू किन्नु पनि हुँदैन। यदि तपाईँहरू चाहिँ अरू कुनै पनि काम गर्नुहुन्न भने चाहिँ सक्सेसफुल ट्रेडर बन्न सक्नुहुन्छ, तर तपाईँ अरू पेसा व्यवसायसँग आबद्ध हुनुहुन्छ, तपाईँले भनेको बेला सेयर बजारलाई समय दिन सक्नुहुन्न, तपाईँले चाहिँ अब बजार हेर्न सक्नुहुन्न भने चाहिँ तपाईँलाई त्यो ट्रेडर बन्छु भनेर त्यहाँ चाहिँ सफलता प्राप्त नहुन पनि सक्छ कि। किन कहिलेकाहीँ बजार यति भोलाटाइल भइदिन्छ कि तपाईँले भनेको बेला ती कम्पनीहरू बेच्न सक्नुहुन्न अनि झर्दै गर्दाखेरि बेच्न मन लाग्दैन, पछि झरिसकेपछि घाटा हुनसक्छ। त्यसले गर्दाखेरि अब अरू पेसा व्यवसायमा आबद्ध हुनुहुन्न भने चाहिँ ट्रेडर बन्नुहोस् होइन, नभए भने चाहिँ तपाईँ लङ टर्म इन्भेस्ट गर्नुहोस्। सेयर बजारमा लङ टर्म सेयर बजार सधैँ बुल हुन्छ, कहिले पनि घट्दैन, सेयर बजार सधैँ बढ्ने हो, तर बिचबिचको करेक्सन चाहिँ हुनैपर्छ। नभयो भने अब अहिले कुनै पनि बेलामा हल्का करेक्सन भएर बजार माथि गएन भने चाहिँ बजार माथि जानै सक्दैन, किनकि अब बजारलाई त करेक्सन चाहिन्छ नै चाहिन्छ। त्यसले गर्दाखेरि यो करेक्सनसँग नडराई अगाडि बढ्नुहोस्, सफल होइन्छ बजारमा। अब बजारलाई चाहिँ नियमन गर्ने नियामक निकायहरूको पनि बजारलाई अब भनौँ नियमन गर्ने सिलसिलामा बजार करेक्सन हुने, बजार भनौँ साइडवेज जाने, बजार माथि जाने भूमिकामा चाहिँ महत्त्वपूर्ण हात रहेको देखिन्छ। अहिले भर्खरै अब धितोपत्र बोर्डले निकालेको विज्ञप्तिहरूले गर्दाखेरि आम लगानीकर्ताहरू चाहिँ अब डराएर आफ्ना सेयरहरू अब सस्तो मूल्यमा पनि बेचेर निक्लेको जस्तो अब पहिला खरिद गर्दाखेरि जे आधार लिएर खरिद गर्नुभएको छ त्यही आधार लिएर नै बिक्री गर्नुभयो भने राम्रो हुन्छ होइन। कुनै नियामक निकायको काम हो नियमन गर्ने होइन, उसले नियमन गर्न पाउँदैन भन्ने होइन, तर अब उसका भनौँ त्यो नियमन गर्ने कुराहरूमा पनि कति कमी कमजोरी होला नि, त्यसको छुट्टै पाटो हो। तर पनि हरेक कुरालाई चाहिँ एकदम छिटो रियाक्ट गर्ने हाम्रो सेयर लगानीकर्ताको चाहिँ बानी हुन्छ भनौँ। नियामकको भनौँ हामीसँग आबद्ध सम्बद्ध एकदम नजिकको नियामकको मात्रै होइन, राजनीतिक आर्थिक अरू हरेक कुराले सेयर बजारमा असर पारिराखेको देखिन्छ। हामी भनौँ ब्याङ्कको ब्याज दर अलिकति मात्रै तलमाथि हुँदाखेरि पनि हामी एकदम चनाखो हुन्छौँ कि अब बजार कतै घट्छ कि ब्याङ्कको ब्याज दर अहिले यो आर्थिक वर्षको अन्ततिर आउँदाखेरि अलिकति करको रूपमा हाम्रो अब भनौँ विभिन्न माध्यमबाट चाहिँ सरकारी खातामा ठुलो रकम जाँदै गर्दाखेरि हल्का थोरै चाहिँ हरेक वर्ष हुने जस्तै योपालि पनि लिक्विडिटी भनौँ अलिकति टाइट भएको हो कि भनेर भन्दै गर्दाखेरि अब हामी फेरि डराउन थाल्छौँ होइन, कतै ब्याज दर बढ्यो भने चाहिँ बजार घट्छ कि भनेर। त्यतातिर हुन त हामीले सधैँ चनाखो हुनैपर्छ, ब्याज दरसँग चाहिँ सेयर बजारको एकदमै प्रत्यक्ष सम्बन्ध हुन्छ। ब्याज बढ्ने बित्तिकै सेयर बजार क्रमशः घट्ने इतिहासमा पनि हरेक पटक देखाइराखेको भएर अहिले बजार बढ्नुको चाहिँ प्रमुख कारण भनेको ब्याज दर चाहिँ एकल अङ्कमा आउनु पनि हो। ब्याज भनौँ दोहोरो अङ्कमा वृद्धि नभएसम्म चाहिँ बजार यसै गरी वृद्धि हुँदै गर्छ भन्ने कुरामा चाहिँ म आफू चाहिँ एकदम विश्वस्त छु। अनि अर्को कुरा चाहिँ अब कोभिडको कारणले गर्दा अर्को व्यापार व्यवसायहरू चाहिँ एकदम ठप्प हुँदाखेरि अहिले चाहिँ बजार एकदम छोटो समयमा चाहिँ एकदमै स्पिडमा बजार बढेको भन्ने कुरालाई चाहिँ हामीले नकार्न सक्दैनौँ। अन्य पेसा व्यवसायका हरेक मानिसहरूले चाहिँ सेयर बजारलाई चाहिँ लगानीको एउटा भरपर्दो माध्यमको रूपमा लिनुभयो, उहाँहरूले विश्वास गरेर यो क्षेत्रमा आउनुभयो र अहिले चाहिँ लकडाउन खुलिसकेको अवस्थामा उहाँहरू आफ्नो आफ्नो क्षेत्रमा फर्किँदाखेरि अलिकति कारोबार रकममा चाहिँ कमी आए जस्तो हुन्छ र यतिखेर चाहिँ अलिकति कारोबार कम हुने, सुस्त हुने बेला पनि हो, सिजनल इफेक्ट पर्ने बेला हो। त्यसले गर्दाखेरि अब बजारमा यो नयाँ कुरा पनि नयाँ लगानीकर्ता साथीहरूले चाहिँ बुझ्नुभयो होला होइन, कतिखेर कति के हुन्छ बजारमा भनेर भनौँ प्र्याक्टिकल्ली पनि नै तपाईँहरूले सिकिसक्नुभयो। अब आम लगानीकर्ताहरूको लागि चाहिँ बजार सबैभन्दा ठुलो गुरु हो। तपाईँ जहिले पनि लगानी गर्दाखेरि तपाईँ तटस्थ भएर लगानी गर्नुहोला, भने तटस्थ भयो भने चाहिँ सफलता पाउँछ। तपाईँले बजारप्रति नकारात्मक हुनुभयो भने तपाईँ सेयर किन्न सक्नुहुन्न। अब तपाईँ असाध्यै पोजिटिभ हुनुभयो बजारप्रति भने तपाईँले किनेको सेयर कहिले पनि बेच्न सक्नुहुन्न होइन। तटस्थ हुन सक्नुभयो भने चाहिँ बजार जता जान्छ भनौँ न, बजार बढ्छ वा घट्छ बजारले नै भन्छ। तपाईँ र हाम्रा भनौँ बजारप्रतिका मान्यताहरू, बजारप्रतिका सोचाइहरू चाहिँ गलत सही जे पनि हुन सक्छन्, तर बजार सधैँ सही हुन्छ। बजारले भनेअनुसार तपाईँ अगाडि बढ्नुभयो भने कहिले पनि असफल हुनुहुन्न होइन। अब सेयर बजारमा पैसा बनाउनु हो भने कुरा गर्नुभन्दा पनि त्यहाँबाट पैसा बनाउन चाहिँ एकदम ठुलो कुरा हो होइन। पैसा बनाएर त्यो पैसालाई चाहिँ बचत गर्नु भनौँ। अब हामीले लङ टर्ममा अब कित्ता घट्न नदिने भनौँ, धेरै कित्ताहरू बढाउँदै जाने हो भने सर्ट टर्ममा हामीले चाहिँ पैसा बनाउने हो। म चाहिँ आफू लङ टर्म इन्भेस्टर भन्दा पनि सर्ट टर्म ट्रेडर भएको हैसियतले चाहिँ अब ट्रेड गर्नको लागि कसरी सफल हुन्छ भन्ने कुरा पनि मैले चाहिँ धेरै महत्त्व दिन्छु होइन। ट्रेडरहरूले चाहिँ कुनै अरू काम नगरी एकदमै जागरुक भएर जतिखेर नै बजारको बारेमा हेर्ने, 4 घन्टा अब यताउति नलागिकन अरू काम छोडेर हेर्ने ओर्ने गर्दाखेरि बजारमा एकदम सफल हुँदो रहेछ। अब 1-2 दिन कहिलेकाहीँ बजार छोड्दाखेरि बजार यति धेरै करेक्सन भइरहेको हुन्छ, थाहै हुन्न कि हामीलाई। त्यसले गर्दाखेरि अब तपाईँ कति के फुर्सद छ छैन, कसरी लगानी गर्नुहुन्छ, तपाईँसँग कति पैसा छ होइन। अब सबै पैसा फेरि ट्रेडै गर्नुहोस् भन्दिनँ म होइन। अलिकति लङ टर्म राम्रा फन्डामेन्टल भनौँ त्यसका आधारहरू भएका कम्पनीहरूमा लगानी गर्नुभयो भने तपाईँले ट्रेडमा अलिकति पैसा गुमाउन पनि सक्नुहुन्छ, किनकि ट्रेड गर्ने भनेको सधैँ राम्रा राम्रा कम्पनीहरू तपाईँले छान्नुहुन्न होइन। जस्तो कम्पनी पनि छान्न सक्नुहुन्छ ट्रेड गर्नको लागि छोटो समयको लागि भने। लङ टर्म इन्भेस्ट गर्दाखेरि कहिलेकाहीँ ट्रेडर भएर भनौँ घाटा भएको कम्पनीहरू पनि लङ टर्म इन्भेस्ट गरेर तपाईँले त्यहाँबाट कभर गर्न सक्नुहुन्छ। र लङ टर्ममा अब बजार सधैँ बुलिस भएको भएर नआत्तिकन लगानी गर्नु होला, एकदम छिटो रियाक्ट नगर्नु होला होइन। किनकि एक दिन बजार झऱ्यो भने फेरि भोलिपल्ट त्यो कुराहरू भनौँ राजनीतिक आर्थिक कुराहरू शिथिल हुँदै जाँदा फेरि बजार बाउन्स हुनसक्छ होइन। बेला बेलामा बजारले मलाई चाहिँ यो 14-15 वर्षमा यही सिकाएको छ। म चाहिँ आफूले गरेको अनुभवहरू चाहिँ यहाँहरूलाई सेयर गर्ने क्रममा चाहिँ म तपाईँहरूलाई पनि यही भन्न चाहन्छु। आज भनौँ मैले यो 14-15 वर्षमा सेयर बजारबाट जे जति भनौँ नलेज गेन गरेको छु, जे जति कुराहरू सिकेको छु भनौँ त्यो कुराहरूले तपाईँहरूलाई पनि केही फाइदा हुन्छ कि भनेर तपाईँहरूलाई चाहिँ जानकारी गराएको छु। आशा छ तपाईँहरूले यसबाट थोरै भए पनि फाइदा लिन सक्नुहुन्छ भन्ने चाहिँ आशा गरेको छु। नमस्कार।